निर्वाचन आयोग से अथी चाहिए कुन
2657।
5657 घ में घ
घ में चल जाओ। उ जो हम तोरा सब लिख दै छु कि वही हिसाब से पढ़ते
वाल से एना करके लू कि बड़का वाल रहे देखा नहीं देखा
वही सब।
3057 कते में है?
रहल से बता वीडियो ले
3057। 3057। 3057 मैडम से हमर गेल है।
वाल से तो छेका रहल है ना, भीतर के बंदोबस्त नहीं आवे।
3057।
ये हमरा हटाइयो लेलिए।
सिटिंग रहल अपने के साइड
साइडे में छी कि हम नीचे रहबै।
मोबाइल जाना जाना न मिले है।
मोबाइल नहीं लगी।
हो कौन संख्या में क्रम
निर्वाचन अधिकृतज्यूसँग मैले कुरो गरेँ, उहाँहरूको भयो निर्वाचन आयोगबाट कुनै अब स्वीकृति लिएर आउनुहोस्, त्यसपछि भित्र चाहिँ तपाईँहरूको इन्ट्री हुन्छ।
यसको लागि अहिलेसम्म कुनै चुनावमा निर्वाचनसँग स्वीकृति हुँदैन मिडियालाई र यो भित्र मतदाताहरूलाई के सुख सुविधा छ, हामीले कसरी त्यो त्यहाँसम्म पुग्ने, मतदातालाई कसरी सोध्ने वा भित्र गएर त्यो बन्दोबस्त हेर्नलाई हामीले के त्यसको के तपाईँले इन्चार्ज भएर
बाहिरबाट तपाईँहरू अब हेर्न अनुगमन गर्न सक्नुहुन्छ। अब हामी त आदेशको पालना गर्ने मान्छे, अब उहाँहरूको आदेश त्यही छ, अब जुन हामीलाई आदेश दिएछ त्यही अनुसार हामीले के अरे हजुरलाई के अरे भनेको होइन।
आदेश के छ त्यो मिडियालाई भित्र जान नदिने होइन, बाहिरबाट भित्र कसरी हेर्ने हामी?
बाहिरबाट अनुगमन गर्न सक्नुहुन्छ तपाईँहरू। अब भित्र ग्यादरिङमा अब उहाँहरूको आदेश निर्वाचन आयोगको के अरे स्वीकृति चाहियो, त्यही अनुसार तपाईँहरूको के अरे भित्र गएर इन्ट्री हुन्छ।
तपाईँ गमा जानु।
हामी अहिले वार्ड नम्बर 7 जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 7 मा रिपोर्टिङको क्रममा आएँ। त्यहाँ इन्ट्री गर्न खोज्दा त्यहाँका प्रहरीले हाम्रो इन्चार्जलाई सोध्नुपर्छ र उहाँले इन्चार्जलाई बोलाउनु भयो र बोलाउँदा हामीलाई निर्वाचन आयोगको केही चाहिन्छ, तर हामीहरूलाई कुनै निर्वाचन आयोगको अनुमति लिनुपर्छ भनेर पहिलादेखि कुनै सूचना थाहा नभएर यहाँ आउँदा पछि फेरि पुनः हाम्रा साथीहरू आउनुभयो र बोलाएँ। त्यसपछि भन्छ कि होइन, निर्वाचनको अनुमति बिना त्यहाँ जान पाइँदैन भनेर र मैले सोधेँ त्यहाँको कभरेज हामीले कसरी गर्ने भनेर त्यहाँ त्यो भोटरहरूलाई त्यो सुख सुविधाहरू के छ हामीले त्यहाँ अवगत गराउनु पर्ने हुन्छ भनेर होइन। त्यसपछि मैले निर्वाचन आयोगको इन्चार्जलाई वा यहाँको अधिकृतलाई बोलाइदिनु भनेर होइन आउँदैन बिजी हो भनेर घुमाइदिन्छ। र यसरी गर्दा हामीले त्यहाँको सत्य तथ्य कसरी हामी जनतामाझ पुर्याउने भनेर एउटा सङ्कटको वा सामना गर्नु परेछ र यसको निराकरण के हुन्छ भनेर हामीले त्यहाँ सोध्यो र बहुत आर्दै छौँ, अब यसको सल्युसन कहाँ हुन्छ भनेर हामी घुम्दैछौँ।